छैन कहिले नि पिरमा सरस्वतीले हात राखे शिरमा फुल्यो बामरी।
ए प्रयास गरे केही छैन गाह्रो, कुन चाहिँ सब्जेक्ट मान्छे त अप्ठ्यारो फुल्यो।
हे जिन्दगीमा जे सोच्यो त्यही छैन, अभ्यास गर्यो असम्भव केही छैन फुल्यो बामरी।
ए सब छोरी आइपुग्यौ आज खोज्दै खोज्दै इन्द्रेणी समाज फुल्यो। बामरी, बामरी, म भोलि गइहाल्छु बस्यो रामरी। आइपुग्यौ आज खोज्दै खोज्दै इन्द्रेणी समाज फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे रामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे बसिराथे म पनि टोलार आएकी हुँ, हजुरले बोलाएर फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है रामरी। म पनि टोलार आएकी छु, हजुरले बोलाएर फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी, बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए आउँछु भन्दै फोन गर्थ्यौ जहिले नि, बातचित बुझ्न बोलाए मैले नि फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे रामरी। फोन गर्थ्यौ जहिले नि बातचित गर्न बोलाए मैले नि फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बस्यो रामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे काठमाडौँको धेरै ठाउँ देखेछु, सफलताको लक्ष्यमा टेकेछु फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है रामरी। धेरै ठाउँ देखेछु, सफलताको लक्ष्यमा टेकेछु फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी, बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए ल्याइछु भन्थ्यौ सङ्गीतको लक्ष्य, कस्तो लाग्यो भेट हुँदा प्रत्यक्ष फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बस्यो रामरी। सङ्गीतको लक्ष्य कस्तो लाग्यो भेट हुँदा प्रत्यक्ष फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे रामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे खुसी लाग्छ इन्द्रेणी आई, हजुर त भगवान हो मेरो लाई फुल्यो बामरी, बामरी, बामरी।
अमल रहेछ सङ्गीतको खानीको पढाइ लेखाइ कस्तो छ नानीको फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। सङ्गीतको खानीको पढाइ लेखाइ कस्तो छ नानीको फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
हे हजुरको भरमा पर्या छु पहिला भन्दा मेहनत गर्या छु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। भरमा पर्या छु पहिले भन्दा मेहनत गर्या छु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
ए धेरै समय सङ्गीतले लिँदा कुन पोजिसन आउँछ त जाँच दिँदा फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। सङ्गीतले लिँदा कुन पोजिसन आउँछ त जाँच दिँदा फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
हे इन्द्रेणीमा दोहोरी गाएकी छु अहिलेसम्म टप 10मा आएकी छु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। दोहोरी गाएकी छु अहिलेसम्म टप 10मा आएकी छु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
ए त्यति खुसी भएन मेरो मन टप 10 आउने विद्यार्थी कति छन् फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। भएन मेरो मन टप 10 आउने विद्यार्थी कति छन् फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। ए टप 10 आइछौ प्रतिशत कति दिए तो क्लासमा विद्यार्थी कति थिए भुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। प्रतिशत कति दिए तो क्लासमा विद्यार्थी कति थिए भुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
हे लागेकी छु पढाइको रक्षामा 130 छन् म पढ्ने कक्षामा फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। पढाइको रक्षामा 130 छन् म पढ्ने कक्षामा फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
ए गीत सिकाउन म लागि पर्ने छु फर्स्टै आउनु झन् माया गर्ने छु फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी। म लागि फर्स्टै आउनु झन् माया गर्ने छु फुल्यो बामरी बामरी
न फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। है ढाका लिनु न गुरु मलाई आशीर्वाद दिनु न फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
ए गर्नु सधैँ मेहनत दिन्छु साथ फर्स्ट हुनु छ मेरो आशीर्वाद फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। दिन्छु साथ फर्स्ट हुनु छ मेरो आशीर्वाद फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी।
हे पर्ने छैन कहिले नि पिरमा सरस्वतीले हात राखे शिरमा फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। कहिले नि पिरमा भगवानले हात राखे शिरमा फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
ए प्रयास गरे केही छैन गाह्रो, कुन चाहिँ सब्जेक्ट मान्छेौ त अप्ठ्यारो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। केही छैन गाह्रो कुन चाहिँ सब्जेक्ट लाग्छ त अप्ठ्यारो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे जिन्दगीमा जे सोच्यो त्यही छैन, अभ्यास गर्यो असम्भव केही छैन फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। जे सोच्यो त्यही छैन, अभ्यास गरे अप्ठ्यारो केही छैन फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
ए टाँठी रहेछौ सबैलाई थाहा छ केही केही कुरा, सोधौँ कि झैला छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। सबैलाई थाहा छ केही केही कुरा, सोधौँ कि झैला छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे सुन्न मन त मलाई नि झन् लाग्यो, अन्तिममा आई के सुन्न मन लाग्यो फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। मलाई नि झन् लाग्यो अन्तिममा आई के सुन्न मन लाग्यो फुल्यो बामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
हे पहिलो भेटमै जोसिली तिमी हौ भन मलाई, भाइ बहिनी कति छौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। जोसिली तिमी हौ भन मलाई, भाइ बहिनी कति छौ फुल्यो बामरी बामरी बामरी,
बनाउला नामी त दुई बहिनी एक भाइ हौ हामी त फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। बनाउला नामी त दुई बहिनी एक भाइ हौ हामी त फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। बामरी बामरी मेरो पिरनगर जाऊ है रामरी।
ए सानो फ्यामिली खुसी भो मन, कसले लेख्यो मुना र मदन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। खुसी भो मन, कसले लेख्यो मुना र मदन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे यो गीत सङ्गीत माया र प्रीति हो, देवकोटाले लेखेको कृति हो फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। माया र प्रीति हो देवकोटाले लेखेको कृति हो फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। बामरी बामरी मेरो पिरनगर जाऊ है रामरी।
ए खुसी भए उत्तरको चालमा, कति परदेश छन् हाम्रो नेपालमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। उत्तरको चालमा कति परदेश छन् हाम्रो नेपालमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे कति मिठो मादलको ताल, सात परदेश छ सिङ्गो नेपाल फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। मादलको ताल सात परदेश छ सिङ्गो नेपाल फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। बामरी बामरी मेरो पिरनगर जाऊ है रामरी।
ए अझै खुसी भयो दाइ यसैमा, प्रधानमन्त्री को छ यो देशैमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। भयो दाइ यसैमा प्रधानमन्त्री को छ यो देशैमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे के के बोल्छन् भर छैन बोले त प्रधानमन्त्री हुन् केपी ओली त फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। भर छैन बोले त प्रधानमन्त्री हुन् केपी ओली त फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी। बामरी बामरी मेरो पिरनगर जाऊ है रामरी।
हे आज झुटम इन्द्रेणी फेरि आऊ राम्रै रहेछौ, उन्नति गर्दै जाऊ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। उन्नति धेरै राम्रै रहेछौ, उन्नति गर्दै जाऊ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे।
केसीले लेख्नुभएको यो निकै मिठो भाका सुभाष केसी र प्रीति आलेको। तपाईँ इन्द्रेणीमा कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। यतिखेर मसँग गाउन सबु बोगटी, नयाँ बानेश्वर काठमाडौँकै स्थानीय बासिन्दा सानी बाल गायिका बाल प्रतिभा आउनुभयो, उहाँलाई जोरदार ताली भने आज मिलन टमटाजी निकै मिठासले सबुको सपोर्ट गर्दै नाच्नुभयो भने उता कृष्ण बजगाई र कल्पना दाहाल, त्यसै गरी शर्मिला श्रेष्ठजी गायनमा निकै रोमाञ्चकारी तरिकाले प्रस्तुति दिनुभयो र यता युवराज चौलागाई र आदरणीय दाजु बद्री पराजुली, साँच्चै हामी तिनजना भएर जोसका साथमा गाइयो। र आज खगेन्द्र विश्वकर्मा, त्यसै गरी पावल राई, कृष्णबहादुर गन्धर्व अनि आज जोर मादलमा पूर्ण कणेल र रूपक गिरी, यहाँहरूलाई धेरै धन्यवाद। भने आज चाप बजाउन भने सरू बजगाई धिमालले साथ दिनुभयो, उहाँलाई पनि धन्यवाद। भने सङ्गीता अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। अमृता रायमाझी हाम्रो सब्बु बोगटीको सानीमा आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। भने आज मिलन टमाटाको बुवा क्यामेरामा मिलन सापकोटा, त्यसै गरी विवेक कोहली र मन्जु कणेल हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जनबाट हामी 12औं वर्ष नगाइयो। आज आउँदा काया पलटै भयो, बाल पुस्तासम्म, काठमाडौँ सहरका बच्चासम्म यसरी लोकदोहोरीमा झुम्मिँदै आए। उतिखेरको जमाना बिचमा बिग्रिएको नेपाली लोक संस्कृति र अहिले आएर फेरि मौलाएको यो मौलिकता, वास्तवमा हामी इन्द्रेणीका दर्शकलाई हार्दिक हार्दिक सम्मान दिन्छौँ र इन्द्रेणीको यो अभिष्ट पुरा भएको लाग्दछ। मिलन टमाटरलाई म आफैले स्वयं पढाइदिँदैछु र हिमालय बोर्डिङ स्कुललाई जोरदार तालीसहित धन्यवाद दिन्छु क्लबलाई। सबु, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कस्तो लाग्यो आज?
आज राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो? तपाईँ पढ्दा कति पोजिसन आउनुहुन्छ भन्नुहोस् त?
सेभेन्थ।
सेभेन्थ आउनुहुन्छ होइन? अनि को को हुनुहुन्छ घरमा?
घरमा हजुर आमा बाबा फुपू होइसिन्छ, यहाँ होइसिन्न, बाहिर होइसिन्छ। बुवा आमा होइन, फुपू दिदी, बाबा मम्मी आमा भाइ बहिनी यतै, अनि फुपू दिदी चाहिँ चितवनमा।
असाध्यै राम्रो छ, इच्छा शक्ति त्यस्तै राम्रो छ। तपाईँले सुर सिक्नुपर्ने छ, एकदम राम्रो छ। कस्तो लाग्यो आज आउँदाको दिन? पहिल्यै दिन दुईवटा गीतमा हामीले राख्यौँ, एउटा मिलन टमाटासँग, एउटा स्वयं मैले गाएँ।
म अन्त भने स्कुलमा गाइरहन्थेँ, अरू ठाउँमा गएको छैन।
अनि तपाईँको स्कुलमा पनि इन्द्रेणी हेर्ने मान्छे हुनुहुन्छ?
स्कुलमा इन्द्रेणी हेर्ने टिचरहरू होइसिन्छ होइन, साथीहरूले नि गाउन नआए नि सपोर्ट गर्थे। अब अहिले फर्स्ट अहिलेको स्कुलमा पनि सपोर्ट पाइरहेको छु।
अहिले कुन स्कुलमा पढ्नुहुन्छ?
अहिले अक्सिडेन्टलमा।
अक्सिडेन्टलमा। ए, तपाईँलाई सबभन्दा राम्रो लाग्ने विषय कुन हो?
मलाई सबभन्दा राम्रो लाग्ने विषय इङ्ग्लिस र नेपाली।
विद्यार्थीले गर्नुपर्ने कुराहरू के हुन्, ध्यान दिनुपर्ने?
सबभन्दा पहिला त अनुशासित भएर बस्नुपर्छ, आफ्नो क्लास रेगुलर लिनुपर्छ, टिचरहरूको रेस्पेक्ट गर्नुपर्छ।
अङ्कललाई भेट्नुभयो के भन्थे भन्ने लाग्थ्यो मनमा?
मैले हजुरसँग पहिला नै कुराकानी गरिरहन्थेँ नि, हजुर कुराकानी गरिरहन्थेँ। हजुरसँग दोहोरी गाउने इच्छा चाहिँ थियो क्या मसँग पहिल्यैदेखि। हजुरले र जेरी दिदीले गाएको नि सुनिरहन्थेँ, हजुरसँग गाउने कस्तो इच्छा जागेको थियो, आज सपना पुरा। हे राखेको छु त हजुरलाई मैले पदमाथि, पल्टनमा मेरो दाईको साथी, फेरि एकचोटि पाउ पर्दछु, जाने बेला पनि सबैलाई नमस्कार गर्दछु।
कहाँबाट सिक्यौ नानी यस्तो राम्रो कुरा, कहाँबाट सिक्यौ नानी यस्तो राम्रो कुरा, अबदेखि पुरा होस् तिम्रो सपना पुरा, कति मिठो बोले के हो, कति मिठो गाकी, भन तिमी कति घन्टा लगाएर आकी।
अझैसम्म दोहोरीमा बसेकी छु टिकी, गाए यो टुक्का हजुरको र जेरी दिदीको सिकी।
तिमीलाई धेरै गाह्रो भएको छ, खान खोज्यौ पानी, यति राम्रो टुक्का भन्यौ धन्य सानी नानी, फेरि पनि गाउँदै जानु सिक्दै जानु जहिले, जतिखेर गीत गाउन मन लाग्यो ठाउँ दिन्छु मैले।
आफ्नो विरोधी साथीहरूको अगाडि टिक्नुपर्छ, आफ्नो विरोधी साथीहरूको अगाडि टिक्नुपर्छ, गल्ती गरेपछि माफी माग्न जहिले सिक्नुपर्छ।
धेरै धेरै राम्रो छ तपाईँको यो कला, त्यसका लागि धेरै धन्यवाद छ। असाध्यै राम्रो गाउनु भएको छ, आँट तपाईँको, प्रयास तपाईँको धेरै धन्यवाद। तपाईँको दादा नवीन बोगटी लगायत तपाईँको टोलकालाई पनि सबैलाई सम्झना छ र संसारभरिका दर्शकलाई हेर्नुहोस् त, इन्द्रेणी मार्फत हेरेर दोहोरी गीत गाउन सिक्ने नानीहरू धेरै हुनुहुन्छ। युकेबाट भोजराज भण्डारी र उहाँको जीवनसङ्गिनी गायत्री भण्डारीले कल्पना दाहाललाई पैसा पठाउनु भएछ। त्यसमध्येमा पनि मिलन टमट्टालाई 5000 र सङ्गीता अधिकारीलाई 5000 यही इन्द्रेणी कार्यक्रम हेरेर पठाउनु भएछ।
विशेष गरी युकेमा रहनुहुने हाम्रो भोजराज भण्डारी दाई, त्यसै गरी गायत्री भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई दसैँ अगाडि नै उहाँले 25,000 पैसा पठाउनु भएको थियो। मलाई 15,000 र मिलन टमाटा भाइलाई 5,000, सङ्गीता अधिकारी दिदीलाई 5,000 भनेर पठाउनु भएको थियो। दसैँ अगाडि म आउन नसकेकोले अहिले आएर यहाँहरूको सामु मैले हस्तान्तरण गर्दैछु।
भोजराज भण्डारी दाजु र गायत्री भण्डारीज्यू, तपाईँलाई धेरै धन्यवाद छ। अझ यी भाइ बहिनीहरू सबैलाई भोलि पर्सि त पठाउने भन्नुभएको छ, यहाँ जति हुनुहुन्छ लाई धेरै धन्यवाद छ। रु 5000। काठमाडौँमा पढ्न आयो, महँगो छ बजार, अक्किकन 5000 छ, तमीलाई 5000। धन्यवाद छ है सङ्गीताजी, उहाँहरूले पठाउनु भयो तपाईँलाई, तपाईँले मिठो गीत गाउनुहोस् ल।
हजुर, धन्यवाद। हजुर, उहाँहरूकै साथ सपोर्ट पाएपछि अझ अगाडि बढ्नेछु गाउनलाई।
सङ्गीताको हो।
यो क्षेत्रमा मलाई अगाडि बढ्न एकदम रहर छ र सबैजनाले साथ सपोर्ट गर्नुभयो भने अझ अगाडि बढ्नेछु।
शकुन्तला सापकोटा दिदी राम्रोसँग माया गरिदिनु होला, जय होस्। दर्शकवृन्द, आजको दोहोरी कस्तो लाग्यो? यो अन्तिममा म जाँदा जाँदै बद्री प्राजुलीलाई सोध्छु। बद्री दाई, जुन बहिनीले गाउने आँट गर्नुभयो तपाईँले कसरी लिनुभयो?
साह्रै राम्रो छ, सबभन्दा ढुक्कपन छ। गाउँछु भने सबभन्दा ढुक्कपन भयो भनेदेखि अनि अरू शब्दहरू त्यसै फुर्छन्, अरू कुरो चाहिँ बाँकी चाहिँ केही रहन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई इन्द्रेणीमा आउँदा कस्तो अनुभूति हुन्छ बद्री दाई?
पहिला पहिला हामी चाहिँ रेडियो नेपालमा जम्मा हुन्थ्यौँ पोखरीनेर, त्यस्तै त्यस्तै लाग्छ चौतारी कार्यक्रम भनेर र धेरैजना जम्मा हुने, त्यो पोखरी वरिपरि बस्ने अनि प्र्याक्टिस गर्नेदेखि लिएर यताउति धेरैजनाको छुट्टै किसिमको जमघट हुन्थ्यो। लोक दोहोरी, लोकगीत दोहोरी गीतको त्यो पाटाको मान्छेहरू भेटिनु पऱ्यो भने रेडियो नेपालमा गएपछि धेरैजना भेटिने त्यति बेला माहौल थियो। यहाँ पनि अब त्यस्तै, यहाँ रेकर्ड भएको थिइनँ, अब शुक्रबार हुन्थ्यो रेडियो नेपालमा, यहाँ सातै दिन, त्यति फरक रहेछ।
धेरै धेरै धन्यवाद छ दाई। हस् त आज कार्यक्रम हेर्नुभएका तपाईँ दर्शकलाई हृदयदेखि आभार प्रकट गर्दै सबैले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब र जति सक्दो यो बहिनीको हौसलाको लागि कमेन्ट गरिदिनु होला भन्दै तपाईँको साथबाट हामी सिँगै युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्। यतिखेर हामी काठमाडौँको रानीबारीमा छौँ। नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम जतनमाया राई हो।
घर कहाँ हो नि?
घर भोजपुर हो, बाँसीखोरा गाउँपालिका पर्छ।
भोजपुर कहाँ? यहाँ के गर्नुहुन्छ भन्नुहोस् त?
यत्तिकै बस्ने, कहिले कहिले डोकुमा साग बोकेर हिँड्छु, केही पनि अरू काम गरेको छैन।
को को हुनुहुन्छ घरमा?
मेरो आमा हुनुहुन्छ।
श्रीमान?
श्रीमान त मैले बिहे नगरेको, 92 वर्षको आमा हुनुहुन्छ।
ए, आमा छोरी मात्रै?
हजुर।
अनि तपाईँ बिरामी पनि हो?
म बिमारी हुनुहुन्थेँ। अब यहाँ यत्रो गाँठो भएको थियो, यहाँ सबैले चिन्नु भएको छ यहाँ दाईहरूले। अनि त्यो चाहिँ घाँटीको अपरेसन गरेको आज 3 वर्ष भयो।
फ्रीमै गराइदिनु भयो हो?
फ्रीमै केएमसीमा गर्नुभएको थियो डक्टरहरूले मिलेर। अब मैले त नसक्ने भयो है, यताउता गर्दाखेरि जम्मा 4 लाख पैसा जम्मा गर्नु भन्छ, आफूसँग सुको छैन, कहाँबाट 4 लाख बनाउनु र। अनि अन्तिममा यस्तै साथीहरू मार्फत, यता डक्टरहरूको मार्फत बुझ्दै जाँदाखेरि साथीहरूले गर्दा मलाई त्यहाँ पुऱ्याउनु भयो अनि फ्रीमा अपरेसन भएको।
अहिले अलि हल्का भएको छ।
अहिले हलुका त भएको छ, हिँड्यो भने खुट्टा दुख्छ, नसा दुख्छ, अनि आमा पनि अब सक्नुहुन्न, यस्तै गाह्रो छ, के गर्नु।
इन्द्रेणीमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
इन्द्राणी अब सबै सरहरू म्याडमहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो मार्फत सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। के गर्नु त सक्दैन, म पनि 60 वर्ष पुगिसकेँ, आमा 92 वर्षको, के गर्नु सक्ने।
ए, तपाईँको आमा 92 खै कहाँ हुनुहुन्छ?
हजुर, कोठामा हुनुहुन्छ सर।
हो, तपाईँ पनि 60 वर्षको।
हजुर हजुर।
बिहा किन गर्नु भएन दिदी?
बिहा अब गरेन त्यस्तै, अब आमा मात्रै हुनुहुन्थ्यो।
अनि तपाईँहरूको घर छ कि छैन भोजपुरमा? अब
घर त छैन सर।
छैन, जन्मिएको त्यहाँ हो भन्ने कुरा हो होइन?
हजुर हजुर। घर अब दाजुभाइ छैन, दिदीबहिनी छैन।
अरू दाजुभाइ कोही हुनुहुन्न,
मेरो बाउहरूको अब काकाहरू हुनुहुन्थ्यो, त्यही पनि बितिसक्नु भयो।
कोही पनि छैन तपाईँको संसारमा अब बुढी आमा।
मेरो पतिको छैन, काकाहरूको छोराछोरीहरू हुनुहुन्छ।
ए, अहिले काकाहरूको छोराहरूले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँहरूलाई सन्देश?
हजुर। के भन्नु र खोइ, अब यस्तै आफ्नै दुःख दुःख छ।
माया लाग्छ। जे होस्, यहाँ टोलकाले तपाईँलाई सहयोग जसले गर्नुभयो उहाँलाई धेरै धन्यवाद।
हजुर। यहाँ साउनीलाई नि धेरै धन्यवाद होस्, यहाँको साउनी।
साउनी भन्नाले
मैले धेरै भयो दिदीलाई यो बाटोमा देखेको। हाम्रो बुढी आमा हुनुहुन्छ सबैको, त्यहाँ आएर बस्ने गर्नुहुन्छ। अनि हाम्रो घर घरमा साग पुऱ्याउन आउनुहुन्छ। अवस्था यस्तो छ भन्नुभयो गाँडाको होइन, उहाँको आमा 92 वर्षको। मलाई भन्दैन अझ बुवाहरूलाई थाहा छ अझ होइन।
घाँटीको गाँडो कि अभिजेरो कि के थियो, बोल्न मिल्दैन थियो। डाक्टरले चाहिँ गएर भर्ना गरेपछि उहाँलाई चाहिँ फ्रीमै गरिदिए सबै त्यो उहाँको स्थिति देखेर। अहिले चाहिँ अब राम्रो बोल्न सक्नुहुन्छ, नत्र पहिला त बोल्नै हजुरको चाहिँ अलिकता नाके बोली हुन्थ्यो कि उहाँको, त्यसको समस्याले गर्दाखेरि उनले तरकारी बेच्न आउँदा आमा पनि सँगसँगै आउँथे।
त्यस्तो छ अवस्था।
हेर्नुहोस् त, नेपालीको मन कति राम्रो छ, कति राम्रो छ। हामीसँग सम्पत्ति हो, संस्कार हो, तर पनि देश अभाव गरिबीमा छटपटिएको छ। त्यही भएर त कार्यक्रम इन्द्रेणी सांस्कृतिक अभियानमा छ। र पूर्व भोजपुरको छोरीलाई चोट लाग्दा पश्चिमको मन दुख्यो हेर्नुहोस्, अनि त उहाँहरू सबैले सपोर्ट गर्नुभयो। उहाँलाई सहयोग गर्ने डाक्टरलाई पनि धेरै धन्यवाद छ, केएमसीका डाक्टर साहबलाई। दिदी, विभिन्न ठाउँबाट तपाईँ हामी जस्तै दुःख गरेर, कोहीले साग बेचेर, कोहीले के गरेर, कोहीले वृद्ध भत्ता बुझेर, कोहीले के गरेर पठाउनुहुन्छ हामीलाई पनि, जो दुखी पीडित छ त्यस्तालाई दिनु पैसा भनेर। त्यही पैसा मध्येबाट तपाईँलाई यो 10,000 लाउनुहोस् है त।
हवस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। इन्द्रेणी परिवारलाई, हजुरहरूलाई धेरै धन्यवाद छ।
इन्द्रेणी हेर्नुभएको छ कहिले?
कहिले कहिले हेर्छु।
ए हेर्नुहुन्छ, घरमा टिभी छ।
अस्ति तपाईँलाई नि कस्तो अँगालो मारेर रुनु भएको थियो एउटा बहिनी, देखाएको छु मैले।
तपाईँ नाम के भन्नुभएको थियो?
सबैले दिलकुमारी भनेर चिन्छ।
इन्द्रेणी हेर्छ?
हेर्छ।
के भन्नुहुन्छ ल भन्नुहोस् त। मलाई भेटेपछि, कृष्ण अङ्कललाई भेटेपछि के गर्ने थिएँ जस्तो लागेको थियो? फोटो खिच्ने? ए तपाईँले नि हेर्नुहुन्छ?
यो अङ्कलको र मेरो फोटो खिच्नु
हेर्नुहुन्छ इन्द्रेणी सबैले? कतिमा पढ्नुहुन्छ तपाईँ? एउटा गीत गाइदिनुहोस् त।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, यस्ता साना साना नानीहरूले पनि इन्द्रेणी मन पराउनुहुन्छ। यसको मतलब संस्कृति पुस्ता हस्तान्तरणमा हामी नजिक नजिक पुगेका छौँ। साना यी नानीहरूलाई सञ्चार माध्यममा देखिने, सामाजिक सञ्जालमा देखिने, अरू देशका विभिन्न कार्टुन र अरूले मनस्थिति गाजिराखेको बेला इन्द्रेणीले साँच्चै बाल पुस्तालाई छोएको छ। धेरै धन्यवाद छ राजुभाइ, तपाईँले बोलाउनु भएर आमासँग भेट्न पायो। भोलि पर्सि पनि केही सकेपछि तपाईँको फोन नम्बर भनिदिनुहोस् त, कसैले तपाईँलाई सहयोग गर्न चाह्यो भने।
मेरो फोन नम्बर 98 49 49 36 89।
98 49 49 36 89 यो नम्बरमा हाम्रो दिदी दिल कुमारीलाई दिलैदेखि फोन गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। हवस् त, रानीबारीको यो विशेष सानो श्रृङ्खला इन्द्रेणीका कलाकार राजु परियारको यो निम्तोमा हामी आएका छौँ। धेरै धेरै धन्यवाद। यो पैसा मैले मेरो बाँडेको छैन, तपाईँ जो जसले पठाउनुहुन्छ तपाईँहरूकै हो। त्यस कारण पठाउने काम पनि निरन्तर जारी होस्, यस्ता समस्याहरूमा पनि निरन्तर कुदिरहन पाइयोस्। हवस् त, जय होस्, जय इन्द्रेणी। 98 41 48 98 35 कार्यक्रम इन्द्रेणी मिलन सापकोटाका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल रानीबारीबाट। नमस्कार। यतिखेर बिहानी छ र यो दसैँको बेला पनि हो। एकजना दिदी पहिला पनि आउनुभएको थियो, उहाँलाई 5000 दिएर हामीले पठायौँ। यसपटक पनि यो दसैँको खर्च नभएर साह्रै आपत पर्यो, मेरा त 6वटा छोराछोरी छन् भनेर कराई गर्नुभयो। आज बिहानै आउनुभएको छ,
मेरो घर सिन्धुपाल्चोक हो, मेलम्ची नगरपालिका 10। मेरो बच्चा 6वटा छ। घर पनि भूकम्पले भत्केर सानो घर बनाएको थियो, त्यही पनि पहिरोले तान्यो। खेत पनि सबै खोलाले लग्यो। अनि खानेकुरा बच्चा पाल्न नसकेर म काठमाडौँमा आएर ज्यामी काम गरेर बच्चाहरूलाई पालेर बसेको हो। आजभोलि मैले काम पनि नपाएर यो बच्चाहरूलाई दसैँ मनाउन नसक्ने स्थिति भएर हजुरलाई सम्झेर म आएको। हजुरले केही सहयोग गरिदिनु होला भन्ने आशाले।
धेरैपल्ट फोन गर्नुभयो।
बच्चाहरूलाई मैले ठुल्ठुला चिज किनेर खुवाउन नसके नि बिहान बेलुकाको छाक टार्न पनि मलाई गाह्रो परेर हजुरबाट आएको।
अनि बुढा कहाँ हुनुहुन्छ?
बुढा यहीँ हुनुहुन्छ, भए पनि उहाँले खाएर यो घरमा बालबच्चालाई केही हेर्नुहुन्न। एक हप्तामा बल्ल बल्ल घर आउनुहुन्छ, त्यही पनि आएर बच्चालाई कुट्ने पिट्ने गर्ने देखि नसक्ने। यो बच्चालाई यत्रो 10मा पढिसके यो बच्चाहरू कहिले पनि 100 रुपियाँको कापी किन भनेर जिन्दगी दिनुहुन्न। मैले ज्यालदारी गरेर 6वटा बच्चा पालेर बसेको छु। गाउँमा जाउँ भने नि खेतीपाती छैन, घर पनि अहिले बल्ल बल्ल भूकम्पले बनाएको घर नि पहिरोले तान्यो। अब मैले कसरी बनाएर गएर बच्चा राख्नु? छोरी दसैँमा नि गाउँमा जान पाएन भनेर रुन्छि बेस गरी मैले फकाएर जस्तो छ त्यस्तै खाएर बसौँ भनेर बच्चाहरूलाई फकाउँछु। बच्चाहरू भन्छ मम्मी हामी यस्तो पीडित भएर कसरी बाँच्नु, रातो दिन बच्चाहरू भलभली रुन्छ सर।
बाबुले कतिमा पढ्छ?
म 6मा।
कार्यक्रम हेर्छ?
हेर्छ, धेरै मनपर्छ।
कतिको मनपर्छ? दिदीहरू कति छन्?
4जना छ।
कोही दिदी अपाङ्ग छ र? को के भएको?
माइली दिदी खुट्टा लामो र छोटो भएको।
किन खुट्टा लामो र छोटो भयो?
त्यसको मैले अपरेसन गर्नु लागेको सर, यस्तो गेडीमा पानी जम्यो भनेर पछि अपरेसन बिग्रेर त्यो गेडीको हड्डी खुस्केछ, अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि मैले गाउँमा भैँसी बेचेर ल्याएर उपचार गर्दा पनि अपरेसन बिग्रेर एउटा खुट्टाको गेडी खुस्केको जस्तो एउटा लामो छ एउटा छोटो छ, त्यस्तो स्थिति छ।
दिदी ए ल 6000 भयो तपाईँलाई दसैँलाई मजाले बेला हुन्छ है।
हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यति सहयोग गरेर मेरो बच्चाहरूलाई खुसी राख्नुभएछ। हजुरलाई म धेरै धन्यवाद दिन्छु।
नाम के हो नानी?
सुनिता कार्की।
कतिमा पढ्छौ?
10मा।
10मा। कहाँ?
भद्रवास।
भद्रवास स्कुलमा हो?
हजुर।
त्यो ठुलो स्कुलमा। हेड सरको नाम के हो?
विश्वनाथ पोखरेल।
ल गाउनुहोस् त, कस्तो गाउनुहुन्छ?
गरिब भई बाँच्नु पर्ने जिन्दगीमा पाप रहेछ, गरिब ठुलो भुल रहेछ। गरिबको फुलाउने किन यस्तो काँडा रहेछ, किन यस्तो काँडा रहेछ। गरिब भई अघि बढ्न एउटा ठुलो भुल रहेछ। जिन्दगी यो दुई पलको मारिलानु के नै छ र, यो संसारमा मर्ने बेला कसले के नै लैजान्छ र। जिन्दगी यो दुई पलको मारिलानु के नै छ र, यो संसारमा मर्ने बेला कसले के नै लैजान्छ र। गरिब भई बाँच्नु पर्ने जिन्दगीमा पाप रहेछ। गरिब भई अघि बढ्नु एउटा ठुलो भुल रहेछ। तिरस्कारमा बाँच्नु पर्ने जिन्दगी यो गरिबको, गरिबले नै संसारमा गर्दछन् है सबको भलो। तिरस्कारमा बाँच्नु पर्ने जिन्दगी यो गरिबको, गरिबले नै संसारमा गर्दछन् है सबको भलो। गरिब भई बाँच्नु पर्ने जिन्दगीमा पाप रहेछ।
दर्शकवृन्द नमस्कार। इन्द्रेणीमा जहिले पनि हामीलाई केही सहयोग जुटाइदिनु होला भनेर यहाँसम्म आउनुहुन्छ। आज हामीसँग गुल्मी सिमलटारीका चुरेबहादुर जीसी हुनुहुन्छ। उहाँ ज्यालादारी गरेर काठमाडौँमा बस्नुहुँदो रहेछ। अहिले लकडाउन पनि भइदियो, काम रोकिएकोले उहाँसँग अहिले कोठा भाडा तिर्न सक्ने पनि पैसा नभएर यहाँसम्म आउनुभएको छ। दसैँ पनि नजिकै नजिक आएको छ, तर के गर्नु, घरसम्म जाने भाडा पनि छैन, कसरी जाने होला, काम त बरु छुटोस्, घरसम्म जान पाए पनि हुन्थ्यो भनेर आज बिहानैदेखि हाम्रो इन्द्रेणीको यहाँ सम्पादन कक्षमा आएर अहिलेसम्म कुर्नुभयो। स्वदेश तथा विदेशका दर्शकले जति पनि यस्ता पीडित आउनुहुन्छ, आर्थिक सङ्कलनमा एकदमै नाजुक अवस्था भएका व्यक्तिलाई हामीले पठाएको रकम जस्ताको तस्तै उहाँलाई सहयोग गरिदिनु होला भनेर पठाउनु भएको रकमबाट रु 4000 चुरे जीसीलाई दिँदैछौँ। जति पनि तपाईँले सघाउनुहुन्छ सबै सबै समस्यामा परेका व्यक्तिलाई दिनुहोला भनेर पठाउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा धेरै धेरै दुःख पीडामा साथ दिनुहुन्छ। यहाँको यो साथ सपोर्टले हामी अझै अगाडि बढ्न सफल भएका छौँ। यहाँको घर गुल्मी है?
हजुर।
काठमाडौँमा कति भयो बस्नुभएको?
यहाँ बसेको त 8-9 महिना भयो।
के गर्नुहुन्छ यहाँ?
घर बनाउने काम गर्थेँ, अब त्यस्तै काम छैन अहिले, कोरोनाले गर्दाखेरि काम गर्न पनि पाइएको छैन।
कोठा भाडा पनि तिर्न सक्नु भएन भन्नुभयो?
कोठा भाडा पनि तिर्न त्यति छ।
घर जाने भन्नुभएको छ, पैसा छैन भनेर यहाँसम्म आउनुभएको?
त्यही।
4000 हामीले उहाँलाई दिँदैछौँ। घरसम्म जान पाए पनि उहाँ अति खुसी हुनुहुन्छ। दसैँको बेला घर जाने मसँग आर्थिक अवस्था छैन भनेर यहाँसम्म आउनुभयो। 4000 छ है, तपाईँले घरसम्म जान अलि सहज होस् भनेर हामीले यति सहयोग गरेका छौँ। के भन्नुहुन्छ आज यति रकम पाइरहँदा?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै सहयोग गरिदिनु भयो।
हस्त दर्शकवृन्द, हामीले आज यहाँलाई 4000 दियौँ, तपाईँले पनि उहाँलाई सघाइदिनु होला। यस्तै दुःखका आवाज आउँछन् हामी समक्ष, आर्थिक अवस्थामा जेलिएर यहाँ इन्द्रेणीसम्म आएर समाधानको उपाय खोज्नुहुन्छ। सम्पूर्ण सघाउनेलाई धेरै धेरै धन्यवाद।